किसानलाई क्षतिपूर्ति लगायत किसानको समस्या वास्तविक के हो?
किसान एकता जिन्दाबाद, किसान एकता जिन्दाबाद, किसान एकता जिन्दाबाद, किसान एकता जिन्दाबाद।
होइन, हात नहालौँ ल।
त्यसरी किसानलाई मारेर चाहिँ धनी बन्न पाइँदैन। त्यसकारण चाहिँ नि सरकार आफूलाई चाहिँ नि समाजवाद उन्मुख भन्छ।
तर चिनी मिल एउटा जेटिए राख्छ। जेटिएको काम के हो भने गाउँमा गएर सर्वे गर्ने, सर्वे गरेर प्रत्येक किसानको लागत तयार गर्ने र त्यो लागत तयार गर्ने बेलामै नै थाहा भइहाल्छ कि कुन किसान हो, उसको घर कुन टोलमा छ, वार्ड नम्बर कतिमा छ, उसको नियत।
हामीसँग कुरा गर्न आउने, आफ्नो कुरा हामी कुरा गर्न लाग्ने।
किसानको माग
पाइँदैन, क्षतिपूर्ति दे,
पाइँदैन।
हेलो मन्त्रीज्यू, एउटा
किसानलाई क्षतिपूर्ति लगायत किसानको समस्या वास्तविक के हो?
किसान एकता जिन्दाबाद, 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 किसान एकता।
किसान विरोधी सरकार मुर्दाबाद, किसान विरोधी सरकार मुर्दाबाद, किसान विरोधी सरकार मुर्दाबाद, किसान विरोधी सरकार मुर्दाबाद,
किसान एकता,
किसान विरोधी सरकार मुर्दाबाद,
पूरा गर, किसानको माग
पाइँदैन, क्षतिपूर्ति दे,
पाइँदैन। किसान एकता, किसान एकता, किसान एकता।
हामीसँग कुरा गर्न आउने, आफ्नो कुरा हामी कुरा गर्न लाग्ने। पाइँदैन, पाइँदैन। किसान विरोधी सरकार मुर्दाबाद, किसान विरोधी सरकार मुर्दाबाद।
चाहिँदैन।
यो भन्दा पनि सशक्त आन्दोलन गर्छौँ। यो सरकारको दाना पानी बन्द गर्छौँ। हामीले खुवाएको हाम्रो
रकम भुक्तानी गर।
भन्न खोज्दै हुनुहुन्छ।
कुनै औचित्य छैन, कुनै औचित्य छैन। आज गरिब सोझा सादा जनताको हामी आज यो ठाउँमा गलत बनाउन तयार छौँ।
हामीलाई हाम्रो माग पुरा हुनुपर्छ। किसानको हल्ला मात्रै होइन, तपाईँहरू एकछिन चुप लाग्नु त, यहाँ सुन्नु। यता किसानको पसिनामाथि खेलवाड गर्न पाइँदैन। यहाँका चाहिँ के अरे हाम्रा उद्योगपतिहरूले पनि यसरी किसानलाई मारेर चाहिँ धनी बन्न पाइँदैन। त्यसकारण चाहिँ नि सरकार आफूलाई चाहिँ नि समाजवाद उन्मुख भन्छ। समाजवाद उन्मुख सरकारको कर्तव्य चाहिँ के हुनुपर्छ भने उसले किसानलाई हरेक क्षेत्रमा सहयोग गर्नुपर्छ। उसको उत्पादनदेखि उसको चाहिँ बिक्री वितरणसम्ममा राज्यले आफ्नो दायित्व लिनुपर्छ।
बाहिर सुनेअनुसार 510 करोड जति भन्ने आएको छ। त्यो जति छ त्यो भुक्तानी गराउने हाम्रो जिम्मेवारीभित्र पर्छ। हामी त्यो प्रक्रियामा गएका छौँ। अर्को अन्नपूर्ण र त्यसपछि हाम्रो त्यो इन्दिरा सुगर मिल, दुईटा सुगर मिलको लगभग 22 करोड छ। त्यसले पनि म 2-3 दिनभित्र आइतबारदेखि म भुक्तानी गर्न सुरु गर्छु भनेको छ। र हामीले गिरहलाई जबसम्म भुक्तानी हुन्न त्यो प्रक्रिया, कानुनी प्रक्रिया चाहिँ अगाडि बढाउनुपर्छ। यदि त्यसले भुक्तानी गरेन भने फेरि हामी त्योभन्दा अगाडि कानुनी प्रक्रियामा जान्छौँ। र यहाँ किसान दाजुभाइहरू छ, आग्रह के हो भने 10-12 दिनभित्रै हामीले सम्पूर्ण भुक्तानी गराइसक्छौँ, नभए सम्बन्धित पक्षको सम्पत्तिलाई अब हामीले रोक्का गर्नेदेखि लिएर अरू प्रक्रियामा हामी अहिले बढ्छौँ। मेरो आग्रह छ यहाँहरूलाई। अब यो हामीले
रामले 16 करोड प्रोसेस अघि चालिसकेको छ, मन्त्रालयमा पत्र पठाइसकेका छौँ। हामी किसान साथीहरू जब गाउँबाट निस्केका थियौँ त हामीले जब एक वर्षको सारा धैर्यताको बाद जब हाम्रो टुटिसक्यो विश्वासका आधार, जब यसबाट यसपटक निर्णायक लडाईँमा न्यायिक सङ्घर्षका कार्यक्रममा जाउँ ध्यान आकृष्टको, र जबसम्म हाम्रो चाहिँ यो भुक्तानीका सम्पूर्ण प्रक्रिया र प्रतिवेदन कार्यान्वयनका कुराहरू ठोस आधार आउँदैन, हामी यहीँ बस्छौँ। अब मन्त्रीज्यूले प्रक्रिया सुरु भएको जानकारी गराउनु भयो, यसको लागि उहाँलाई धन्यवाद दिनै पर्छ कि कमसेकम प्रक्रिया त सुरु भयो। अब रह्यो कि प्रक्रिया सुरु त भयो त हामीलाई त थाहै छैन कि कुन किसानलाई कति दिने हो। त्यो त न उसो अब जसरी सर्लाहीको केसमा या अहिले एउटा महालक्ष्मी सुगर मिल यहाँको फाइल पनि छ, त्यसले 2.5 करोड रुपियाँ सरकारी अनुदान उता मन्त्रालयले भन्छ दिइसकेका छु र उता चाहिँ हैन उद्योगीले भन्छ पाएकै छैनन्। त यस्ता यस्ता धेरै समस्याहरू छन्। यो समस्याहरूको समाधानको पनि चाहिँ बाटो पहिलाउनु पर्छ। अर्को चाहिँ परासीमा 4 करोड रुपियाँ अहिले पनि विगत एक वर्षदेखि पोलेनिकामा छ। झन्झट के छ भने कि त्यहाँ अब लाल पूर्जा ल्याउनु पर्ने। मधेसमा किसानको परिभाषा फरक छ। मधेसमा अहिले दुई थरीको किसान, एउटा बटैया गर्ने किसान हुन्छन् जुन ल्यान्ड ओनरहरू नै हुनुहुन्छ, र चाहिँ अरूले चाहिँ बटैया, हुन्डा, यो शब्द लोकलमा प्रचलित शब्द हो, त्यो गरेर काम गर्छ। अब लाल पूर्जा नल्याइकन अनुदान नपाउने, जबकि मन्त्रीज्यू समक्ष कुरा हुँदाखेरि स्पष्ट रूपमा उहाँले के भन्नुभयो भने म कृषि मन्त्रालयलाई पत्रचार गर्छु र कृषि मन्त्रालयले लाल पूर्जा वा शब्द थप कार्यान्वयन भएन। यस्ता गम्भीर कुराहरू छन्। यी सबै कुराहरूलाई एकमुष्ट सम्बोधन पनि हामी खोजेका छौँ। यो पनि भुक्तानीको प्रक्रियासँग नै जोडेको हुनाले अब एउटा सरकारी निकायमै 4 करोड धनिकिनु यो कहाँसम्म एक वर्षको छ। अर्को उहाँले मन्त्रीज्यूले भन्नुभयो कि महालक्ष्मीले चाहिँ 20 लाख मात्रै भुक्तानी छ। हाम्रो दाबी किसानले किन उहाँमाथि हामीले 4-5 करोड भनिरहेको छौँ, 20 करोडले त उहाँ आफै भन्नुभयो, त 20 त यतिकै नै उद्योगी भनेको थपिहाल्नु, 40 भन्दा त पटक्कै प्लसै हुन्छ उसको उहाँको। अब उहाँले भन्नुभयो कि किसानसँग मधेसका सबै किसान चाहिँ नेपाली जान्दैनन् धेरै जसोले। उहाँले हुनसक्छ खाता नखोल्ला, तर चिनी मिलले एउटा जेटिए राख्छ। जेटिएको काम के हो भने गाउँमा गएर सर्वे गर्ने, सर्वे गरेर प्रत्येक किसानको लागत तयार गर्ने र त्यो लागत तयार गर्ने बेलामै नै थाहा आइहाल्छ कि कुन किसान हो, उसको घर कुन टोलमा छ, वार्ड नम्बर कतिमा छ। उसको नियत ठिक रहेछ भने त कुनै न वैकल्पिक व्यवस्था त गर्न सक्थ्यो। अर्को कुरा, उहाँसँग हामी जुन 4 करोड थप दाबी गरेका छौँ, उहाँले के गर्नुभयो, नेपाल सरकारले 536 रुपियाँ जुन मूल तोकेको 65 रुपियाँ नेपाल सरकारले दिने, 471 रुपियाँ उद्योगीले दिने। उद्योगपतिज्यूले के गर्नुभयो, महालक्ष्मीको होइन, उसले केही स्थानीय नेताहरूको लाठीको बलमा दबङ्गाई गरेर बल जब्ती 36 रुपियाँ कम गरेर भुक्तानी गरिदियो। अब त्यो 36 रुपियाँ कम गरेको नेपाल सरकारको आँखा अगाडि, जिल्ला प्रशासन कार्यालयको आँखा अगाडि, सम्पूर्ण सुरक्षा निकायको आँखा अगाडि नै 36 रुपियाँ कम गराएर के गर्यो? मन्त्रीज्यूलेसँग कुरा उठ्दा ध्यान आकृष्ट गराउने बेलामा जब 23 गते हामी आए थिए, हामी आन्दोलन गर्न 28 गते आउँदैछौँ, त मन्त्रीज्यूले भन्नुभयो कि एउटा निवेदन प्रमाणसहित दिनु। हामी प्रमाणसहित मन्त्रीज्यूको सचिवालयमा 1 महिना लगभग हुन थाल्यो। त्यो निवेदन दर्ता गराइसकेपछि आधिकारिक रूपले मन्त्रालय भन्न पाउँदैन कि उद्योगी कहाँ बाँकी छैन। त्यो मन्त्रालयको कमी कमजोरी स्वीकार गरेर जब हामीले निवेदन दाबी गरिसक्यौँ भने मन्त्रालयले भन्नुपर्छ कि उसको पैसा चाहिँ 20 लाख उसले भनेको छ भने उसको 20 लाख र उसले 12 लाख क्विन्टल क्रसिङ गरेको छ। 36 रुपियाँको दरले होइन काउन्ट गर्ने त राउन्ड फिगरमा 4 करोड हुन जान्छ। त 4 करोड 20 लाख त यतिकै भयो, जबकि मन्त्रालयको स्टेटमेन्टमा 20 लाख 20 लाख आउनु यो दुःखद हो र हामीले दिएको निवेदनको अपमान पनि हो। अब रह्यो जहाँ कुरा प्रक्रिया यहाँले सुरु भएको राम्रो पक्ष हो। यस्ता धेरै समस्या हो जसमा बसेर चाहिँ यसको टुङ्गो लगाउनु पर्दछ। जसरी अर्को पनि समस्या जो यही बस्दा बस्दै टुङ्गो नलाग्ने विषय प्रक्रियाको भए उसले त अब प्रक्रिया सुरु गर्यो, 10 करोड दिने 20 करोड तपाईँ छोडिहाल्नु, स्थगित गरिहाल्नुहोस्। तर चाहिँ इन्द्रा यो धनकौलले अन्नपूर्ण सुगर मिलले सरकारी अनुदानको 65 रुपियाँ मध्ये 74 सालको 74 85 74 को यसमा कसैलाई 33 रुपियाँ, कसैलाई 22 रुपियाँ, कसैलाई 42, किसानको अनुहार हेरेर सरकारी अनुदानको रकम मध्ये दियो। जो किसान अलि यसो हेर्दा चिटिक्क पर्ने लुगासुगा ठिक लागेको छ, यसलाई त नेताहरूसँग सम्पर्क होला, पुलिस प्रशासनमा सम्पर्क होला भनेर उसको 45सम्म पनि दिइहाले। यसो अनुहार हेऱ्यो, यो त एकदम धोती लगाएको छ, मैलो धोती छ, चप्पल लगाएको छ, यसलाई त घटाउँदा हुन्छ भने त्यसलाई चाहिँ कति माग्दा 22, 36, त्यो रकम अनि त्यो बाँकी रहेको रकम यसमा उल्लेखै छैन, त्यो 17 करोडमा जोडेकै छैन। यसको समाधान नगरिकन मन्त्रालयले सिधै भुक्तानी प्रक्रियामा जानु त यो पनि हामी गइसकेपछि त यहाँको कुरा मानेर फर्किसकेपछि त फेरि त्यसको लागि पनि आउन त पटक पटक हामीले आउन नपरोस्, त्यसको लागि यो समस्याको समाधान खोज्नु पनि जरुरी छ। त्यस कारणले यी जुन समस्या छ त्यो रकम त त्यसमा जोडिया छैन, र त्यो त अब त्यो त्यति अरू 71 र 72 को पनि बाँकी छ। त्यो 72मा के छ भने उहाँले हामीले उद्योगीसँग कुरा गर्दाखेरि 72 सालको रकम बाँकी छैन, 71 को बाँकी छैन भनेर भन्दै जानुभयो। तर हामीलाई 20वटा किसानको फोन आइसक्यो कि 72 सालको रकम पनि बाँकी छ। होइन, यता सुन्नु मन्त्री, यो समाधान नगरी हामी चाहिँ फर्किनेवाला छैनौँ, होइन? 72 सालको रकम हामीले जब उद्योगी कहाँ गयो उसको अफिसमा, त उहाँले के भन्नुभयो भने त्यो एकाउन्टेन्ट साहेब भागिसक्यो रे, सर्भर बिग्रिसक्यो रे, त्यो थाहा छैन। हामी गएपछि त्यो किसानले सोध्ला तपाईँले सहमति गरेर मन्त्रालयबाट आउनुभयो, हाम्रो जब उसले हरायो उसको ल्यापटप त यो उद्योगीको दोष हो, पुर्जी अनुसारको पैसा किसानले पाउनुपर्छ, उसलाई हामीले के जवाब दिने? मन्त्रीज्यूले पनि यो स्पष्ट गर्नुपर्छ यहाँ। अनि मात्रै हामी यो सम्पूर्ण समस्याको चाहिँ समष्टि रूपमा सोल्युसन निकाल्न सक्छौँ। त्यस कारणले माननीय मन्त्रीज्यूले सुरु गर्नुहोस् प्रक्रिया। यसलाई धेरै धेरै धन्यवाद। तपाईँको अथक प्रयासले हामी प्रभावित पनि भयौँ, यहाँ आएर सडकमा बसिदिनु पर्यो, यो पनि चाहिँ धन्यवाद। केही उसमा तर यहाँले प्रक्रिया सुरु गर्नुहोस्, हामी यहाँ छलफल चाहिँ गर्छौँ, हामीले पनि त्यहाँबाट सुरु गरेको प्रक्रियाका कुराहरू यहाँ लिन्छौँ र हामी साथीहरू भाइहरू पनि डिस्कसन पनि गर्छौँ, जति किसान साथीहरू छ, सङ्घर्ष समिति छ, र प्रक्रियाका फर्मुला के उद्योगीले यहाँहरूसमक्ष प्रस्तुत गरेका छ त्यो पनि हेर्नु जरुरी छ। किनभने त्यहाँ प्रक्रियाको चाहिँ तरिका नहेरिकन त्यहाँ बाँकी रहि नै रहन्छ, पाउने किसानले पाइ नै पाइहाल्छ। त्यसकारणले सबै किसान जो यहाँ आएका छैनन्, जुन गरिब छन्, धेरै यस्ता किसान छन् जोसँग भाडा नभएर यो आन्दोलनमा सरिक हुन सकेका छैन, उनीहरूको कुरा पनि उहाँहरूको।
कुरा पनि सम्बोधन गर्नु हाम्रो दायित्व हो। त्यसकारणले यो सबै कुरालाई हामी बुझेर र मन्त्रालयबाट आएको चाहिँ प्रक्रियागत कुन प्रक्रियाले चाहिँ खातामा जान्छ त्यो हेर्छौँ। अनि त्यसपछि मन्त्रीज्यूलाई होइन हामी यो कुरा हाम्रो आफ्ना आगामी कार्यक्रमका बारेमा सुनाउँछौँ। धन्यवाद।
आउनु पर्यो समर्थन। ल हेर्छौँ हामी भोलि कति हजार आउँछ, अनि मात्रै हामी विश्वास गर्छौँ नेपाली काङ्ग्रेस हामी किसानसँग छ भनेर।
सडकमै छ, चिन्ता नगर्नु।
ल कति आउँछौँ, कति
हाम्रो महामन्त्री यहाँनिर हुनुहुन्छ।
पूर्ण रूपमा यो मागको सम्बोधन हुँदैन तब
दुईटा कुरा यसमा जोड्ने हो। यो किसान आन्दोलनको जति खर्च भएको छ यो सरकारले दिनुपर्छ, उद्योगपति र सरकारले यो खर्च पनि बेहोर्नुपर्छ किसानहरूको। अर्को कुरा जुन ब्याज छ, 4 वर्षदेखि बाँकीको पैसा बाँकी छ, पाउनुपर्ने पैसा, यसको ब्याज समेत हामीलाई चाहियो। हामी कृषि विकास ब्याङ्कबाट ऋण लिएका छौँ, ब्याज तिर्छौँ, सरकारले पनि हाम्रो पैसाको ब्याज दिनुपर्छ, नभए हामी मान्नेवाला छैनौँ।
यहाँ काठमाडौँको साथीभाइहरूसित, अनेक पार्टीको साथीहरूसित हामीहरूको अनुरोध छ कि हाम्रो आन्दोलन शान्तिपूर्ण हो र यो शान्तिपूर्ण तरिकाले नै हामीहरू लड्छौँ। यसमा केही नारा जुलुस अहिले हामीहरूको त्यो गर्नु छैन। हामीहरूको आवाज सुनवाई भइरहेछ, सुनवाई भइरहेछ किनकि हामीहरूको समक्ष मन्त्रीजी यो सडकमा आइदिनु भयो। यस कारणले हामीहरूको आन्दोलन शान्तिपूर्णै हुन्छ।
त्यही त दुईटा दिइरहेको छु, तपाईँहरू बस्नु न। लिनु लिनु लिनु, लगेको भागिहाल्नु ल उता।
तरकारी लिनु उताबाट, तरकारी दिनु त, तरकारी प्लेट यता
होइन, हात नहालौँ ल, भिड आउनु।
कसैले खाना सानो डबल।